नमस्कार, म राधाकृष्ण धिताल, समाचार वाचक, कान्तिपुर टेलिभिजन।
नमस्ते राधाकृष्णजी, तपाईँलाई यहाँ हाम्रो ई गसिपको गसिप विथ सेलेब्समा स्वागत छ।
धन्यवाद।
आजको हाम्रो मेन टपिक भनेको चाहिँ युथ इन मिडिया हो, अनि त्यसको बारेमा छोटो केही प्रश्नहरू गर्छु तपाईँसँग।
हजुर, स्योर प्लिज।
अब जस्तै हाम्रो यो मिडिया लाइनमा युथ्सहरू धेरै बढिरहेको छन् होइन, तपाईँलाई किन लाग्छ यो आकर्षण कति किन बढिरहेछन् मान्छे भनेर?
अब हेर्नुहोस्, मिडिया भन्ने बित्तिकै एकदमै फेसिनेटिङ एउटा फ्रेटर्निटी हो, त्यो खालको एउटा क्षेत्र हो। र युवा भन्ने बित्तिकै केही नयाँ गरौँ, केही राम्रो चिज गरौँ जसले गर्दा समाजलाई सुसूचित गर्न सकियोस्, let's do something new भन्ने खालको एउटा त्यो ऊर्जा हुन्छ, त्यो खालको एउटा इन्थुजियाजम पनि हुन्छ, जसले गर्दाखेरि युवालाई ती आफ्ना उद्देश्य परिपूर्ति गर्नका लागि केही नयाँ कुराहरू गर्नका लागि र विशेष गरी युवा भनेको एउटा सृजनाको केन्द्रबिन्दु पनि हो, एउटा क्रिएटिभिटी अत्यन्तै धेरै भएको यो एउटा एज ग्रुप पनि हो।
हजुर
त्यसले गर्दाखेरि त्यो क्रिएटिभिटी कहाँ युज गर्ने त भन्दा मिडियामा युज गर्ने, let's create something new भन्ने खालको कन्सेप्टले गर्दाखेरि युवाहरू पछिल्लो समय मिडियामा आकर्षित भएको देखिन्छ। तर त्योदेखि बाहेक नाम दाम भन्छ नि, नेम फेम, यी सबै कुराहरू मिडियामा एसोसिएट भएको कुराले गर्दा पनि मिडियामा युवाहरूको आकर्षण बढी पाइन्छ।
हजुर हजुर, यो हाम्रो जुन मिडिया लाइनमा छ यो युथहरूको जुन आकर्षण त एउटा किसिमले धेरै राम्रो हो, इन्भल्भमेन्ट त धेरै राम्रो हो, तर कतिपय मान्छे केपेबल छैनन् भन्छन् नि, कम मात्रामा केपेबल छन् भन्ने पनि कुरा छ। यो चाहिँ किन यस्तो होला जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा मलाई पनि यस्तै लाग्छ। तपाईँले बडो राम्रो प्रश्न उठाउनु भयो, सन्दर्भ पनि उस्तै राम्रो भयो, किनभने पछिल्लो समय नेपालमा यति धेरै मिडियाहरू ग्रो अप भए, यति धेरै मिडियाहरूले चाहिँ स्थान पाए, टेलिभिजनहरू नै 15-16 16वटा टेलिभिजनहरू अन एयर छन्, रेडियोहरू त कुरै नगरौँ यति धेरै छन्, पत्र पत्रिका छ, मिडिया त्यति धेरै भए, मिडियामा जान चाहने सङ्ख्या पनि बढी भयो। तर जो सञ्चार उद्यमीहरू हुन्छन्, मालिकहरू हुन्छन्, उनीहरूले आफ्ना विभिन्न स्वार्थ निहित भएर मिडिया स्थापना गरेका छन्। त्यहाँ काम गर्ने युवाहरूलाई उनीहरूले राम्रो पेमेन्ट गर्न सक्दैनन्, त्यो एउटा रिजन। दोस्रो के भयो भने मिडियामा जान चाहनेहरू पनि वात्तै भए, मान्छे धेरै चाहियो र सञ्चालकहरूलाई पनि कस्ता मान्छे चाहियो भने थोरै पैसामा धेरै काम लगाउन सक्ने मान्छे चाहियो।
हजुर
त्यसले गर्दा त्यहाँ क्यापेबल मान्छे नजाने भयो। र पछिल्लो समय कस्तो खालको देखियो भने मिडियामा मान्छे छन्, क्वान्टिटी छ, तर क्वालिटीका मान्छे छैनन्, क्यापेबल मान्छे एकदमै कम छन्, औँलामा गर्न सकिने खालका छन् भन्ने खालको तर्कहरू आए। टु सम एक्सटेन्ट है यो सही पनि छ। मैले भने नि मिडियामा जानलाई 11-12 पढेर हाहु बोल्न सके हुन्छ भन्ने खालको एउटा गलत विचार पनि छ मान्छेमा। तर that is not exactly, त्यसको एक्जिस्टेन्स कतिसम्म रहन्छन्, कहिलेसम्म उनीहरू रहन्छन्, कति चर्चित हुन्छन्, कति सफल हुन्छन् भन्ने कुरा चाहिँ ऊ एकाडेमिकल्ली कतिको साउन्ड छ, उसको अध्ययन कतिको छ, ऊभित्रको गुदी कतिको छ भन्ने कुराले डिटर्माइन गर्छ जस्तो लाग्छ। तर त्यो हुँदाहुँदै पनि यो किसिमको बाढी चाहिँ आएको तपाईँले भने जस्तो कुरामा धेरै हदसम्म सत्यता छ।
हजुर। अनि अब उसकै मिडियाकै कुरा गर्दाखेरि तपाईँ पनि अब मिडियामा लाग्नुभएको धेरै भइसक्यो जस्तो लाग्छ मलाई।
लगभग एक दशक पुरा भइसक्यो।
अब त्यो त एकदम लङ पिरियड भएको छ होइन। अब तपाईँको आफ्नो एक्सपिरियन्स तपाईँले कसरी सुरु गर्नुभयो हाम्रो भ्युवर्सहरूलाई एकचोटि भनिदिनु भयो भने, जो हाम्रो नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँ पनि जो मिडियामा लाग्न चाहनुहुन्छ उहाँहरूलाई केही आइडिया पुग्छ कि?
हजुर। मैले मेरो घर चाहिँ पूर्व झापा हो, बिर्तामोडमा लगभग आजभन्दा 9-10 वर्ष अगाडि एउटा रेडियो स्थापना भयो। 10-12 वर्ष भयो रेडियो सुरु भएको, कञ्चनजङ्घा एफएम भन्ने। त्यहाँबाट सुरु गरे मैले मिडिया करियर। त्यहाँ काम गर्दा इन्भाइरोमेन्ट एकदम फरक थियो। हेर्नुहोस्, रेडियोमा हामीले यति धेरै मेहनत गऱ्यौँ, यति धेरै कुराहरू सिकिसकेपछि मात्रै हामी अनियर हुन पायौँ।
हजुर
न्युज लेख्नलाई, न्युज बनाउनलाई, प्रोग्राम चलाउनको लागि एकदमै धेरै मेहनत गर्नु पर्थ्यो। हामीसँग त्यही खालको लिडिङ टिमहरू थियो, रेडियो नेपालबाट गएका दाइहरू हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनु भएको थियो। त्यहाँ एकदमै धेरै मेहनत गरेकाले गर्दा आज त्यो आधार पनि दह्रो भएको जस्तो लाग्छ मलाई मेरो।
हजुर
त्यहाँ गरिसके पछाडि हामीले रिसेन्टली मैले 2-3 वर्ष त्यहाँ काम गरिसकेपछि झापाको दमकमै पाथिभरा एफएम 93 मेगाहर्ज, 93.6 मेगाहर्जमा अर्को एउटा रेडियो खुलो, त्यहाँ मैले काम गरेँ। त्यहाँ काम गर्दाको त्यो स्टारडम, त्यतिखेरका श्रोताहरू, एउटा कार्यक्रममा लगभग एक हप्तामा एक बोरा चिठी आउँथ्यो।
त्यति धेरै श्रोताहरू हुन्थे। रेडियोमा काम गर्ने मान्छे सेलिब्रेटी हुन्थ्यो, एकदमै राम्रो मान्छेहरू हेर्नलाई स्टेजमा आउँथे हामी कहीँ प्रोग्राममा जाँदाखेरि। त्यो सेलिब्रेटी वुड, त्यो स्टारडम पनि थियो। त्यतिखेर मेहनत पनि हामीले त्यस्तै गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ, सिस्टमेटिकल्ली गऱ्यौँ। रेडियोमा बोल्नलाई त चान्चुने भर हुँदैन भन्ने खालको एउटा मानसिकता हालेको थियो, हामीले त्यसले गर्दा पनि मेहनत गऱ्यौँ।
हजुर
त्यस पछाडि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर पनि मैले गोर्खा एफएममा प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गरेँ, एनटिभीमा काम गरेँ, नेसनल टिभी जुन अहिले बन्द छ त्यसमा काम गरेँ। त्यस पछाडि अहिले कान्तिपुरमा म सहायक सम्पादकको रूपमा, न्युज एङ्करको रूपमा काम गरिरहेको छु। यो इन्टायर करियरलाई हेर्दाखेरि र आजको पुस्तालाई हेर्दाखेरि चाहिँ धेरै फरक देखिन्छ। आजका पुस्ता एक दिन ट्रेनिङ लिने कुनै इन्स्टिच्युटमा गएर एक हप्ताको ट्रेनिङ लिने, then they start working in media and they start thinking that they are the star, they are the successful, उनीहरू चाहिँ मिडियामा छन्, पावरफुल छन्, उनीहरूलाई सबैले चिन्छ भन्ने खालको एउटा साइकोलोजी छ।
हजुर
तर that is exactly wrong, किनभने त अब यति धेरै भिड छ, नो वान नोटिस यो। एउटा रिसर्चले पनि भन्छ, एउटा आरजेलाई, एउटा भिजेलाई मात्रै मान्छेले 56 सेकेन्ड एभरेजमा सुन्छ, हेर्छ अरे। त्यति बेरमा तपाईँले क्लिक गर्न सक्नु भएन भने उसले अहिले त रिमोट चेन्ज गर्नलाई उसँग अप्सनहरू धेरै छन्। त्यसले गर्दा अहिलेका पुस्तासँग चाहना छ, तर मेहनत अलिक कम भयो कि भन्ने आभास हुन्छ मलाई।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
अब हेर्नुहोस्, कान्तिपुरमा चाहिँ अन्तभन्दा मेरो कान्तिपुरको एक्सपिरियन्स अलिकति फरक के भने टिमवर्क अनि सिस्टम र टेक्नोलोजीहरूसँग बढी नजिक हुने, नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गर्ने, त्यसले गर्दाखेरि अलिक सहज पनि भएको छ। अप्ठ्यारा कुराहरू पनि छन् कान्तिपुरमा, मान्छेले हेर्ने दृष्टिकोण यो कान्तिपुरमा काम गर्छ यस्तो छ भन्ने छ, ती कुराहरू मिट नगरिएला कि भन्ने अर्का च्यालेन्जहरू पनि छन्, विश्वसनीयताका कुराहरू छन्, मेच्योरिटीका कुराहरू छन्। ती कुराहरूमा चाहिँ अलिक फरक एक्सपिरियन्स हुँदो रहेछ कान्तिपुरमा।
हजुर। अब जस्तै कि यो मिडिया फिल्डमा अब मैले मेरो मित्रहरूबाट पनि सुनेका छौँ, पेमेन्टको कुरामा त अति किचकिच हुन्छ भन्ने सुनेको थिएँ। अनि जस्तै कि तपाईँको यो हामी मिडिया फिल्डमा लागेर आफ्नो लाइफ सस्टेन गर्न सक्ला त कसैले?
हो, यसमा मेरो अलिकति फरक धारणा छ। कस्तो भने सबभन्दा पहिले तपाईँसँग के छ मिडिया फ्रेटर्निटी, मिडिया फिल्डलाई दिनको लागि भनेर एकपटक सोच्नुहोस्।
हजुर
मसँग इनफ कुराहरू छ, म यति धेरै कुराहरू दिन सक्छु मिडियामा आएर भन्ने तपाईँलाई कन्फिडेन्स छ भने अनि सोच्नुहोस् मिडियाले तपाईँलाई कति दिन आवश्यक हुन्छ र कति दिन सक्छ, या तपाईँले मिडियाबाट कति लिन सक्नुहुन्छ आफ्नो लाइफस्टाइलको लागि भन्ने कुराहरू।
हजुर
जेनरली मान्छे के हुन्छ भने आफूले गर्न सक्ने क्षमता केही हुँदैन मिडियाको लागि, अनि they expect lot from media, त्यो पाउन नसक्ने। र अर्को एउटा तितो यथार्थ, बिटर ट्रुथ भन्छ नि, त्यो बिटर ट्रुथ चाहिँ के छ भने मैले अघि पनि थोरै भने, धेरै मिडिया हाउसहरूले they cannot pay on time, that is the pathos, that is the tragedy of media person.
हजुर
तर अधिकांश मिडियाहरूले त्यो गरे पनि कुनै लिडिङ मिडियाहरू जस्तै अहिलेसम्म मेरो अनुभवमा मैले टाइममा तलब नपाएको, टाइममा चाहिँ मैले भने जति पैसा भनौँ न आफ्नो क्षमता अनुसारको तलब सुविधाहरूदेखि लिएर अन्य सुविधाहरू नपाएको मैले पर्सनल एक्सपिरियन्स गर्न पाएको छैन। That might be luckily, तर धेरै त्यो समस्याहरू चाहिँ छ भन्छन्, मलाई पनि साथीहरूले भन्छन्। त्यो खालको मैले पर्सनल्ली फिल गर्न चाहिँ पाएको छैन।
हजुर
That is good lock हुनसक्छ मेरो, होइन, I might be lucky, यस्तै भइराखोस्।
अँ अनि अब अगाडि बढौँ प्रोग्राममा।
हजुर,
अनि यो जुन अहिलेको एकदम कुरामा मिडिया एक्सेस र यो सोसल मिडियाहरू जुन अहिले इन्फ्लुएन्स गरिरहेछ, अनि हाम्रो यो टिनेजर्सहरू अरू कुरा सब छोडेर यसमा बढी फोकस हुनको कारण चाहिँ किन जस्तो लाग्छ तपाईँलाई?
आहा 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 आहा, बडो गजब क्वेसन गर्नुभयो पनि, किनभने अहिलेको पछिल्लो ट्रेन्ड भनेको हेर्नुहोस्, सबैसँग मोबाइलको एक्सेस छ, सबैजनाले मोबाइल बोक्छन्। मोबाइलमा टेलिफोन प्रदायक कम्पनीहरूले पनि फेसबुक चलाउन पनि, ट्विटर चलाउन पनि, अन्य वेबसाइटहरू हेर्नको लागि, सर्फ गर्नको लागि त्यो एक्सेस पनि दिएको छ। जसले गर्दाखेरि आज स्कुलका बच्चाहरूदेखि लिएर कलेजका युवाहरूदेखि लिएर पोस्ट ग्रेजुएट गरिसकेका र भनौँ न 40, 45, 50 कटेका मान्छेहरू पनि they are always engaged होइन, फेसबुकमा, ट्विटरमा।
हजुर हजुर
त्यसमा बढी आकर्षण हुनुको कारण चाहिँ फास्ट एउटा सञ्जाल पनि भयो, त्यो सोसल नेटवर्क भयो। तपाईँले जिन्दगीमा भेट्छु होला भनेर नसोचेका मान्छेहरू पनि त्यहाँ भेटिन्छन्, उहिले स्कुल पढेर छोडेका साथीहरू पनि त्यहाँ भेटिन्छन्, कहाँ कसको के भएछ भन्ने कुरा सोधिराख्नु पर्दैन, सबै फेसबुकमै देखिन्छ।
हजुर
कसले बिहे गर्यो, कसको चाहिँ आज बर्थडे हो, कसले कहाँ गयो, कसले के गर्दैछ, एनिथिङ can get. त्यो that is a new media है। जो सोसल मिडियाहरूले चाहिँ एउटा यस्तो न्यू ट्रेन्ड ल्याइदियो कि रेडियो, टेलिभिजन हरेकका दिनभरि आज कुनै एउटा घटना भयो, त्यो घटनाको बारेमा तपाईँले इन्फर्मेसन थाहा पाउनुभयो भने न कुनै पत्रिका हेर्नुपर्छ, पत्रिका हेर्नलाई भोलिसम्म कुर्नु पर्यो, टेलिभिजन हेर्नलाई न्युज बुलेटिन कुर्नु पर्यो, उसले पनि खिच्नु पर्यो, ल्याउनु पर्यो, बनाउनु पर्यो, एडिटिङ मिक्सिङ गर्दा गर्दै दिउँसो कार्यक्रम बेलुका मात्रै देखाउँछ।
हजुर हजुर
रेडियो पनि रिपोर्टिङ गरेर सुनाउनु पर्यो, रेडियो सुन्ने एक्सेस नहोला। फेसबुकमा टाइप गर्नु, सबै थाहा हालिसकेका हुन्छन् त्यहाँ जाने मान्छेले इन्फर्मेसन। ट्विटरमा हेर्नु, त्यसको बारेमा डिटेल हुन्छ। ती कुराहरूले गर्दाखेरि पनि मान्छेलाई अहिले घटनासँग जोड्नलाई, अपडेट के हुँदैछ विश्वमा भन्ने कुराहरूसँग जोड्नलाई पनि न्यू मिडियाको कन्ट्रिब्युसन पनि ठुलो छ र मान्छेमा त्यो प्रतिको आकर्षण र त्यो सञ्जाल धेरै ठुलो विस्तार भएकोले जानै पर्छ। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने न्युज डेस्कमा चाहिँ फेसबुक चलाउन नदिने, ट्विटर चलाउन नदिने भन्ने खालका कुराहरू पनि आयो। पछिल्लो समय अब कस्तो भइदियो, हामीले नै पनि भन्यो भने हामी धेरैजसो इन्फर्मेसनहरू फेसबुकबाट पनि लिन्छौँ, ट्विटरबाट पनि लिन्छौँ, साथीहरूसँग गफ गरिरहेको हुन्छौँ, सोधिरहेको हुन्छौँ कहाँ गएको छस्, के हुँदैछ त्यहाँ भनेर भन्ने कुरा भइसकेपछि अहिले न्यू मिडिया विशेष गरी सोसल मिडियाहरूमा चाहिँ युवाहरूको आकर्षण छ र त्यो आकर्षणले गर्दाखेरि अन्य मिडियाहरूलाई पनि च्यालेन्ज भएको छ, हामी कसरी फास्टभन्दा फास्ट इन्फर्मेसन पुर्याउन सक्छौँ भन्ने कुरामा।
हजुर।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
So यो टिभी जर्नलिजम चाहिँ कतिको च्यालेन्जिङ छ त?
वास्तवमा टेलिभिजन भनेको 100% मिडिया भन्छ। एउटा सामान्य मेरो हाइपोथेसिस भन्नुहोस् या that might be fact है, it depends upon how do you take. तर रेडियोमा तपाईँले लेख्न र बोल्न जाने पुग्छ। म प्रायः ट्रेनिङहरूमा जाँदा पनि यो कुरा भन्ने गर्छु। रेडियोमा तपाईँ राम्रो लेख्न, त्यस पछाडिका धेरै रिजनहरू छन्। राम्रो लेख्न भनेको तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँसँग बुद्धि छ, ती कुराहरू राम्रोसँगले लेख्न सक्नुहुन्छ र मिठो बोल्न सक्नुहुन्छ भने that is enough. पत्रिकामा बोल्नु पनि परेन, तपाईँसँग लेख्ने क्षमता छ, विश्लेषण गर्ने क्षमता छ, इन्फर्मेसन छ, that is enough. तर टेलिभिजन जर्नलिजम, टेलिभिजन पत्रकारिता, what ever you से, त्यसमा चाहिँ तपाईँ राम्रो देखिनु पर्यो। It concern with your gesture, posture, physical appearance, looks, whatever. र तपाईँले राम्रो लेख्न पनि सक्नुपर्छ र तपाईँले राम्रोसँग बोल्न, डेलिभरी पनि सक्नुपर्छ। त्यसले गर्दाखेरि television is a complete media, television is a 100% media भनेर पनि भन्ने गरिन्छ। यही कारणले गर्दा पनि टेलिभिजन पत्रकारिता अत्यन्तै च्यालेन्जिङ छ। तपाईँले भनेका कुरा दृश्यले प्रमाणित गर्नुपर्छ। तपाईँले पाँच थरमा ठुलो पहिरो गयो भनेर भन्नुभयो भने त्यो पहिरो देखाउनु पनि पर्यो।
हजुर
तपाईँले भन्दा एकदमै मिठो तरिकाले भन्न पनि सक्नु पर्यो, भन्ने मान्छे पनि राम्रो देखिनु पर्यो, उसले उसको एक्सप्रेसनका कुराहरू पनि छन् र त्यो पहिरोका अन्य मिडियाका रुल्स, रेगुलेसन, नर्म्स, भ्यालुभित्र राखेर त्यो पहिरो कसरी देखाएको छ भन्ने कुराहरू पनि हुनु पर्यो। यसले गर्दा मेहनत अत्यन्तै धेरै छ। र अर्को च्यालेन्जिङ, यो एउटा च्यालेन्ज भयो। अहिले चाहिँ अर्को च्यालेन्जिङ के छ भने नि, बडो अप्ठ्यारो। म कान्तिपुर हेर्दैछु, कान्तिपुरमा कुनै च्यानल हेर्दा हेर्दै, कुनै सिरियल हेर्दा हेर्दै, गीत हेर्दा हेर्दै, न्युज हेर्दा हेर्दै मलाई अल्छी लाग्यो भने म तुरुन्तै CNN switch गर्न सक्छु, एउटा रिमोटको बटन थिचेर।
अब कान्तिपुर र सिएनएन कम्पेयर गर्न त धेरै गाह्रो पर्छ। म तुरुन्तै बिबिसी चेन्ज गर्न सक्छु, म तुरुन्तै इन्डिया टिभी हेर्न सक्छु, आज तक हेर्न सक्छु, एबी न्युज हेर्न सक्छु, कुनै पनि नेपाल टेलिभिजन हेर्न सक्छु।
पर्सनली सोद्धाखेरि होइन, जुन तपाईँको यो पास्ट एक्सपिरियन्स छ, जति तपाईँले आफ्नो काम गर्नुभयो आफ्नो अहिलेसम्मको यो टाइम पिरियडमा, के तपाईँले आफूले आफूलाई सक्सेसफुल भन्नुहुन्छ?
Not at all. म आफूलाई सक्सेसफुल ठान्दिनँ, तर म मान्छेले भन्छ नि घमण्ड नगर्नु तर आत्मसम्मान चाहिँ हुनुपर्छ भने जस्तै म आफूलाई त्यति फेलर पनि ठान्दिनँ। र सबभन्दा ठुलो भेग कुरा भनेकै सफल के हो असफल के हो भन्ने कुरै हो। यद्यपि म सिकिरहेको छु and I'm satisfied enough, म सन्तुष्ट छु। अब त्यो मेरो सन्तुष्टिलाई यसलाई सफलता भने पनि भयो, यो सन्तुष्टिलाई चाहिँ मान्छे असफल भने पनि भयो, यसलाई जसरी विश्लेषण गरे पनि भयो। यद्यपि म मिडियामा सन्तुष्ट छु, मैले मिडियाबाट सिकिरहेको छु र मैले सिकेका कुराहरू मिडियामा दिन पाइरहेको छु, दिन सकिरहेको छु, त्यसैलाई म सफलता ठान्दछु।
हजुर, धन्यवाद राधाकृष्णजी।
हवस्, यहाँहरूलाई पनि एकदम धेरै धन्यवाद, यहाँहरूसँग कुराकानी गर्न मौका दिनुभयो, आफ्ना कुराहरू केही सेयर गर्न मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।